आज संसारले हामीलाई एकदम तानिरहेको हुन्छ। अझै पनि छुटकारा पाएर कति प्रियजनहरू त संसारमै छ, शरीरकै अभिलाषाहरूमा छ, धनकै पछाडि छ, भौतिक कुरा सुख विलासकै पछाडि छ। प्रियहरू, एक दिन प्रभुको घरमा तपाईँले घुँडा टेक्नुपर्छ। तपाईँ कहाँ जालास् मछिडिया मेरै दडिया। एक दिन जतिसुकै उफ्रिनुहोस्, प्रभुलाई इन्कार गर्नुहोस्, तर एक दिन आएर यहाँ घुँडा टेक्नुपर्छ। उपाय नै छैन, जाने बाटो कहीँ छैन। हामी परमेश्वरका जन, पवित्र आत्माको हामीलाई छाप लागेको छ। हामीलाई जहाँ गए पनि हामीलाई परमेश्वरले छोड्नुहुन्न। तर त्यति एउटा के भन्दा त्यसमा विवेक बोल्छ कि बोल्दैन, विवेक मरेछ कि मरेछ छैन। यदि अलिअलि जिउँदो छ भने त साँचो रूपले पश्चाताप गरेर फेरि रिफ्रेस त होला। यदि विवेकै मरेको छ भने, डाम्रेको छ भने गयो नरक। त्यो छुटकारा, जब यो कुरा चाहिँ छुटकारा पाए इजरायलीहरूले है, आज चाहिँ उनीहरू पैदल यात्रा गरे। अनि कति कुराहरू त्यहाँ छ बिचमा, यो कुराहरू भन्न सकिँदैन समयले गर्दा। अनि आज परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट, बन्धनबाट छुटकारा दिएर आज कनानको यात्रामा परमेश्वर लानुभयो। जब लाल समुद्र पार गरेर जब पारी गए, ओहो, परमेश्वरको स्तुति बढाई, खैँजडी बजाएर, बाजा बजाएर, तुरै फुकेर नाचेर खुसी भएर परमेश्वरको के गरे भन्छ बाइबलले? परमेश्वरको जय जयकार गरे, परमेश्वरमाथि धन्यवादी भए, परमेश्वरलाई उपासना चढाए, आराधना चढाए। त्यसले गर्दा आउनुहोस् त, कसरी चढाएका छन्? प्रस्थान 15 अध्यायमा आउनुहोस्, नजिकै छ। प्रस्थान 15 अध्यायमा, प्रस्थान 15को 1 पद पढ्नुहोस् त, 15को 1 होइन होला हौ, कतिमा छ? प्रस्थान 15 अध्याय, एकै पद पढिदिनुहोस्, सबै पद नपढ्नु।
तब मोशा र इजरायलीहरूले परमप्रभुका निम्ति यो गीत गाएर यसो भने,
जे हो, गीत बनाए, गीतमा राग हाले, एकदम स्तुति प्रशंसा भएर गाए, अनि
परमप्रभुका निम्ति म गीत गाउनेछु, किनभने उहाँ अति नै उच्च हुनुभएको छ।
गीत गाउनेछु, अति उच्च हुनुभएको छ,
घोडा र त्यसको सवारलाई उहाँले समुद्रभित्र फालिदिनु भएको छ।
जे हो फालिदिनु भएको छ। त्यसले गर्दा उनीहरूले उत्सव मनाए। या त अझै त कहाँ फेरि अर्को खण्डमा आएर त के गर्छ, मरियम त पुरा नाचिरहेको छ खजुरी बजाएर। तर अलि पर यात्रा पुरा भएपछि फेरि चाहिँ के अरे, पानी छैन, गन्ध सुँघ्न थाले, मिश्रको सम्झना गर्न थाले, खानु छैन, मासु छैन, मिश्रको प्याज लसुन अदुवा स्मरण गर्न थाले। मैले अघि नै भने, मान्छे जाति बैगुनी जाति हो। अलिकति सुख मात्रै मान्छेले पाओस् त, अलिकति यो मात्रै अलिकति होस् त, बा उसको सान हेर्नुपर्छ, उसको बोली हेर्नुपर्छ, उसको हेराइ हेर्नुपर्छ, परमेश्वरको उपस्थिति पनि थाहा पाउँछ। त्यसले गर्दा प्रियहरू, धेरै कुराहरू थिए, अब समयले गर्दा मैले तपाईँलाई बताउन सक्दिनँ। तर यो छुटकारा हामी पाएका लोगहरू यति बुझ्नुहोस्, पापदेखि प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी छुटकारा पाएको लोग हौँ। हामी एकदम अलग पारिएका हामी जातिहरू हौँ। त्यसले गर्दा आज यो विशेष दिनमा परमेश्वरको उपासना आराधना हामीले चढाउन आएका छौँ। यसमा चाहिँ धेरै कुराहरू थियो, 10-12वटा कुराहरू छन्। छुटकारा पाएपछि हामीले के पायौँ भन्ने कुरा कुनै समयले गर्दाखेरि बताउन सकिनँ, तर एउटा हेरेर हामी जान्छौँ। गलातीको पुस्तकमा आउनुहोस् त, गलाती 3:13 पद आउनुहोस् त, पढिदिइहाल्नु, फ्याट फ्याट पढिदिइहाल्नु, जसले पाउँछ।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ,
जे हो, व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ,
किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
किनकि लेखिएको छ। हजुर, त्यो श्रापित हो। हेर्नुहोस् त, हाम्रो निम्ति छुटकारा दिनुको निम्ति प्रभु के हुनुभयो? श्रापित बन्नुभयो। टाढी समातेर लुछे, थुकेको थुके, मुखभरि थुकै थुक, काँडाको त्यो दर्दनाक त्यो पीडा टाउकोमा घोचिएको छ।
यता कपडा समातेर लछार पारेको छ, उता समातेर लछार पारेको छ, निर्दोष प्रभुलाई दोषहरू लगाइरहेको छ। क्रुसको त्यो दृश्यलाई तपाईँले सम्झिन्छ। परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो यो कुरा हामीले बुझ्न एकदम जरुरी छ। आजको दिनमा विशेष गरिकन, आजको दिन मात्रै होइन, हामीले छैटौँ दिनसम्म पनि हामीले कुराहरू याद गर्नुपर्छ। त्यसले गर्दा आज है उहाँले श्राप बनेर व्यवस्था हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर, मूल्य तिरेर, कुनै सुन चाँदीहरूबाट होइन, कुनै धन सम्पत्तिबाट होइन, आफ्नै रगत, परमेश्वरको रगत जो पवित्र थियो, न त शरीरबाट न मान्छेको बुद्धिबाट है, तर परमेश्वरबाट मात्र भएको। मान्छेको रगत चाहिँ के थियो? अपवित्र थियो, अशुद्ध थियो, यसले कुनै पनि कुरा शुद्ध पार्न सक्ने थिएन। तर साँडे र त बोका कुनै कोरेलीको रगतद्वारा यो पाप हरण गर्न असम्भव थियो। तर परमेश्वरको आफ्नै रगतद्वारा उहाँ मात्रै पवित्र हुनुहुन्छ अनि यस संसारमा आउनुभयो। हामीले पढ्छौँ प्रभु येशू ख्रीष्ट जन्मेको कुरा हामी पढ्छौँ। त्यसै एक्कासी हामीले 30 वर्षपछि बल्ल हामी बाइबलमा देख्छौँ लुकाको 2 अध्यायमा। तर त्यो बिचमा भएका कुराहरू परमेश्वर कसरी हुर्किनु भयो, के गर्नुभयो, कसरी शिक्षा पाउनुभयो भन्ने कुरा बाइबलमा लेखिएको छैन। तर इतिहासकारहरूले खोज तलास गरेर उहाँको घर पत्ता लागेको छ, उहाँको त्यो बारीहरू पत्ता लागेको छ, उहाँले गरेको काम गरेको ठाउँ पत्ता लागेको छ। अनि उहाँ चाहिँ त्यो बेलामा यस्तो बाइबल थिएन। सब यहुदीहरू इजरायलीहरूले के गर्नु पर्थ्यो है? आमाले सिकाउनु पर्थ्यो। बस्दा, उठ्दा, खाँदा, हिँड्दा, व्यवस्था 6 अध्यायको त्यो 6-7 पद अनुसार आमाले त्यहाँ चाहिँ उनलाई परमेश्वरको कुरालाई चाहिँ सानैदेखि सिकाउनुहुन्थ्यो प्रभु येशू ख्रीष्टलाई। त्यस्तै गस्तै धेरै कुराहरू छन्, मलाई माफ गर्नुहोस्। मैले 8-10 वटा कुराहरू पोइन्ट बोल्न चाहेको थिएँ छुटकाराको सम्बन्धमा, मलाई चाहिँ समय भएन, त्यसले गर्दा एउटा मात्रै पद पढ्छु, त्यसपछि अगाडि बढ्छु। ल समाप्त गर्छौँ। प्रकाशित वाक्य 5 अध्यायमा आउनुहोस् त। यहाँ जाति जातिबाट हामीलाई छुटकारा दिएको कुरा छ नि। 5 अध्यायमा कि कति अध्यायमा छ? कुल भाषा जातिबाट हामीलाई परमेश्वरले कति पद हो याद छ नानु? कलस्सीको पत्रिका है, यस्तो छ कि मेरो मेमोरी एकदम धेरै दबाई खाएँ त मैले। प्रकाशित 5:9 पद पढिदिनुहोस् त।
अनि उनीहरूले यसो भन्दै
उनीहरूले यसो भन्दै
एउटा नयाँ गीत गाए,
एउटा नयाँ एउटा गीत गाए,
तपाईँ यो पुस्तक खोल्न र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ।
ज्यू योग्यका हुनुहुन्छ, मारिनुभयो, ज्यू ज्यू बस है। हामी संसारमा हुँदाखेरि यो जाति, ठुलो जाति, सानो जाति, मध्यम वर्ग जाति, मतवाली जाति भनेर हामीले वर्गीकरण गर्छौँ। तर ख्रीष्टको रगतले हामीलाई छुटकारा दिएर हामी के भयौँ? एउटै बाउको सन्तान हामी बन्यौँ। नत्र हामी बन्न सक्नेवाला थिएनौँ। भाइजीले पनि, भाइ भक्त सिंहले पनि भारतवर्षमा यो कुरालाई बढी फोकस दिनुभयो। हामी सबै एउटै हौँ, यहाँ कुनै सानो कोही ठुलो हुँदैन भनेर कुल भाषा है आज जातिबाट हामीलाई पनि छुटकारा दिनुभयो है। हाम्रो वंशावली के हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दा प्रियहरू धेरै कुरा थियो, मलाई माफ गर्नुहोस्, मेरो 5 मिनट 5-10 मिनट बढी लिएँ है, मलाई माफ गर्नुहोस्। परमेश्वरले वचनमा आशिष गर्नुहोस्।
अब हामी आराधना।